दिल्लीमा केन्द्रीय गृह सचिव अनि गोर्खा जनमुक्ति मोर्चा विमल खेमाको प्रतिनिधि टोलीमाझ द्विपक्षीय बैठक सम्पन्न। बैठकमा गोर्खाल्यान्डलाई नै उच्च प्राथमिकता दिएको टोली प्रवक्ता आर मोक्तानको भनाई। राज्य परिवहन विभागको कार्यक्रम गतिधारा योजनाका लाभार्थीहरूलाई लिएर विशेष जागरुक कार्यक्रम सम्पन्न। मिरिक थाना प्रभारी सुजित लामालाई मिरिक थाना परिवारद्वारा हार्दिकताका साथ विदाई प्रदान। टाइटन अफ मिडिया मनोज राई अनि निशा छेत्रीलाई प्रेस क्लबद्वारा बधाई सम्मान। दिल्लीमा केन्द्रीय गृह सचिव अनि गोर्खा जनमुक्ति मोर्चा विमल खेमाको 10 सदस्यीय टोलीबीच शुक्रबार बैठक सम्पन्न भयो। बैठक 50 मिनट लामो भएको थियो। बैठक निर्धारित समय अनुसार शुक्रबार 3 बजेदेखि नर्थ ब्लकमा भएको थियो भने कम्तीमा 50 मिनटसम्म चलेको बैठकमा गोर्खा जनमुक्ति मोर्चा टोलीले आफ्ना सम्पूर्ण कुराहरू राखेको अनि केन्द्रीय गृह सचिवले त्यसलाई सकारात्मक रूपले ग्रहण गरेको टोलीका प्रवक्ता आर मोक्तानले टेलिफोनमा दावी गरेका छन्।
आर मोक्तानले दिल्लीबाट टेलिफोनमा दिएको जानकारी अनुसार बैठक 50 मिनट लामो भएको थियो। बैठकमा टोलीले गोर्खाल्यान्डलाई नै उच्च प्राथमिकता दिएको थियो भने केन्द्रीय गृह सचिवले यो राजनैतिक मुद्दा भएकाले आफूले यसमा कुनै टिप्पणी गर्न नमिल्ने बताए। बैठकको दोस्रो प्रमुख बुँदामा दार्जिलिङ पहाडमा भइरहेको पुलिसीय अत्याचार र दमनको कहानी थियो। टोलीले आन्दोलनकालदेखि लिएर अहिलेसम्म गोजामुमो नेताहरूलाई झुट्टा केस लाएर पक्राउ गर्ने, धेरै निर्दोषहरूमाथि पनि विभिन्न मामला मुद्दा लगाएर सताउन इत्यादि हत्कण्डाहरू भइरहेको भन्दै गृह सचिवसित नालिस गर्यो। गृह सचिवले यसमा केन्द्र सरकारले जे गर्नुपर्ने हो त्यो गरिनेछ भनी आश्वासन दिएका छन्। यस्तै टोलीले बैठकमा अब वार्ताको ढोका खोलिएकोले यो वार्ताको क्रमलाई जारी राख्नुपर्ने कुरामाथि बल दिएको थियो भने गृह सचिवले त्यसमा सहमति जताउँदै अब आगामी नोभेम्बर महिनामा गृह सचिवले त्रिपक्षीय बैठक बोलाउनेछन्। यदि त्यो त्रिपक्षीय वार्तामा पश्चिम बङ्गाल राज्य सरकारबाट उपस्थित भए ठिकै छ, नभए द्विपक्षीय वार्ता नै जारी रहने गृह सचिवले भनेका छन्। आर मोक्तानले भनेअनुसार वार्ताको ढोका खोलिएको छ, अब कुनै ठोस उपलब्धि प्राप्त नभइन्जेल यो क्रम लगातार जारी रहनेछ।
होइन, एकदमै राम्रो मिटिङ भयो। फर्स्ट डिभिजन फर्स्ट क्लासको के।
हजुर।
अनि एराउन्ड 50 मिनट्स भयो होम सेक्रेटरीसित।
हजुर।
अनि हामीले सबै कुराहरू राख्यौँ र टप प्रायोरिटी गोर्खाल्यान्डमाथि नै कुरा भयो।
हजुर।
र यो उहाँले चाहिँ पोलिटिकल डिसिसन हुन्छ, त्यसबारेमा पोलिटिकल लेभलमा तपाईँहरूले कुरा गर्नुपर्छ भन्ने है।
हजुर। हजुर।
त्यहाँदेखि अरू जुन जुन अब पुलिस एट्रोसिटिजहरू छ, केसेसहरू छ, अरू हाबीजाबी जम्मै इन्क्लुडिङ 11वटा जात गोष्ठीलाई ट्राइबल स्ट्याटस दिने कुराहरू छ।
हजुर। हजुर।
र गभर्मेन्टको अब as a government bureaucrat, government सेक्रेटरीको हिसाबले उनले जे गर्नुपर्ने त्यो गर्छौँ भनेर उहाँले दिनुभएको छ। अनि यो कन्टिन्यू प्रोसेस हुन्छ यो वार्ता चाहिँ। त्यसमा अब अहिले पूजाको सिजन सुरु भइगयो होइन बङ्गालमा।
हजुर।
अझै पूजापछि भन्नाले अब पछि भनौँ न यहाँको tentatively in the month of November अर्को ट्रापाटाइट टक, उहाँहरूले बङ्गाललाई पनि बोलाउने ट्रापाटाइट टकको लागि।
हजुर। हजुर। हजुर।
उहाँहरू ट्रापाटाइट टकको लागि अब आयो ट्रापाटाइट टक हुन्छ, आएन बाइपाटाइट टकै हुन्छ।
हजुर।
गोर्खा जनमुक्ति मोर्चासँग नै गभर्मेन्ट अफ इन्डियाको कुरा हुन्छ।
हजुर। हजुर।
र त्यो अत्यन्तै राम्रो कुराहरू भयो। कतिवटा अब लिगल कुराहरू थियो, लिगल म्याटरहरू थियो, त्यो बारे पनि डिस्कस भयो।
हजुर।
त्यसमा अहिले मलाई यहीँकै प्रेसले पनि सोधेको थियो।
हजुर।
अन्त मैले भने अब गोर्खाल्यान्डको इस्यु चाहिँ सेन्ट्रल सब्जेक्ट हो, स्टेट होइन भनेर स्टेटको माननीय मुख्यमन्त्रीले नै भनिसकेको कारणले गर्दाखेरि हामी जुन चाहिँ स्टेटहुडको कुराको लागि हामी आएको छौँ, त्यसको लागि हामी दिल्ली आएको।
हजुर। हजुर।
स्टेट गभर्मेन्टसँग हाम्रो कुनै कन्फ्रन्टेसनै छैन, कन्फ्रन्टेसनै छैन। जति पनि स्टेटको डिमान्डको कुराहरू हुन्छ र आज राखियो, नेक्स्ट टाइम फेरि राखिनेछ र पछि पोलिटिकल लेभलको मिटिङमा पनि हामी कुराहरू राख्नेछौँ। र मिटिङ चाहिँ हामीले यसलाई जबसम्म यसको अन्त हुँदैन, केही एउटा एचिभमेन्ट हामी चाहँदैनौँ, माने प्राप्त गर्दैनौँ, तबसम्म चाहिँ यो मिटिङको प्रोसेस चाहिँ कन्टिन्यू हुनुपर्छ भनेर उहाँहरूले ओके भन्नुभएको छ। मोटामोटी आज त्यही नै हो।
राज्य परिवहन विभागको विशेष कार्यक्रम गतिधारा योजनाका लाभार्थीहरूलाई लिएर शुक्रबार कालेबुङ ट्रेजरी सम्मेलन कक्षामा एक जागरुक कार्यक्रम सम्पन्न भयो। कार्यक्रमको आयोजना सिलगढी आधारित वाहन कम्पनी सेवक मोटर्सको कालेबुङ शाखाद्वारा गरिएको थियो।
विशेष गरी गतिधारा योजना अन्तर्गत वाहन लिने उपभोक्ताहरूमा भइरहेका कतिपय भुल धारणाहरूलाई हटाउन साथै यो योजनाको महत्त्व र फाइदाबारे जानकारी गराउन कार्यक्रममा कालेबुङका गतिधारा लाभार्थी उपभोक्ताहरूलाई निम्त्याएको थियो। यसबारे उपस्थित उपभोक्ताहरूले कतिपय नबुझेका कुराहरूबारे प्रश्न राखेका थिए भने उपस्थित मोटर भेहिकल विभागका अधिकारीहरूले त्यसबारे स्पष्टीकरण दिएका थिए। कार्यक्रमको अवधि कालेबुङमा गतिधारा योजनालाई सफलताका साथ सुचारू प्रकारले लागू गरिदिन भन्दा आयोजक सेवक मोटर्सको तर्फबाट एआरटिओ विश्वजित दास, एमबिआईहरू ऋषि सुब्बा अनि अजय लामा, रोजगार अधिकारी दिकिला भुटिया साथै ट्राफिक कन्स्टेबल गीता तामाङलाई सम्बर्धना जनाएको थियो। कार्यक्रमबारे आनन्द रुम्तेलले अधिक जानकारी दिएका छन्।
यो गतिधाराको कस्टमरहरूलाई लिएर उनीहरूलाई अवेरनेस गर्नको लागि, उनीहरूलाई अलिकति यस विषयमा स्पष्ट पाराले बताउनको लागि चाहिँ यो हामीले एउटा कन्फरेन्स जस्तो राखेको हौँ र सबैलाई राखेर एकपल्ट बताउने र विशेष गरेर यो आरटिओ, एमबिआई र डिएम साहबहरूले पनि उहाँहरूलाई यो बारेमा बताउने, किनभने कतिवटा बजारमा मिसकन्सेप्ट भएको छ। उनीहरूले यो गाडी किन्दाखेरि बेसी पर्छ भन्दैछ या यो गाडी बेच्नु पाउँदैन भन्ने कुराहरू छ। यो थुप्रो कुराहरू बसेको उसको मनमा बसेको हुनाले गर्दाखेरि चाहिँ यो सभा हामीले राख्नु कर लाग्यो।
यो
लगभग 200 जनालाई कालिम्पोङवासीहरूलाई, विशेष गरेर गोरुबथान, जोरथाङ लगायत 200 जनालाई हामीले गतिधाराको गाडी दिइसकेको छौँ, वेगनआर, अल्टो र ओम्नी। अहिले भर्खर नयाँ पिकअप जस्तो पनि निस्केको छ, त्यो सुपर क्यारी भन्छ, पछाडि देखिँदैछ, त्यो गाडी पनि भर्खर निस्केको छ। त्यो गाडीहरू अलिकति त्यो यहाँ उयो मतलब फस्टेको छैन, त्यसले गर्दा त्यसलाई पनि हामीले अलिकति उयो गरेको छौँ। विशेष गरेर हामीलाई जसले यो विषय गतिधारा लिएर साथ दिनुभएको छ, जसले इम्प्लोइमेन्ट एक्सचेन्ज बेकारीहरूलाई इम्प्लोइमेन्ट बनाएर एकछिनमै बनाएर तुरन्तै 5-10 मिनटभित्रमा उहाँहरूले बनाएर इम्प्लोइ बनाएर, प्लस आरटिओ एमबिआईहरूले उहाँहरूले कलकत्तामा फोन गरेर मिनिस्टरहरूलाई फोन गरेर को कोलाई गरेर छिटो छिटो गरिदिनु भएको छ। यस विषयमा उहाँहरूलाई हामी सम्मान जनाउन चाहन्छौँ। विशेष गरेर डिएम साहब, आरटिओ, एआरटिओ, एमबिआई र स्टाफ, सारा स्टाफ, आरटिओ अफिसको सारा स्टाफहरूलाई पनि हामी सम्मान जनाउन चाहन्छौँ।
मिरिक थाना प्रभारी सुजित लामालाई शुक्रबार मिरिक थाना परिवारले हार्दिकताका साथ विदाई दियो। सेकेन्ड ओसी शेखर छेत्रीको अध्यक्षतामा सम्पन्न विदाई कार्यक्रममा विदाई ओसी लामालाई खदा माला अनि उपहार प्रदान गर्दै सम्मानसहित विदाई दिएको छ। ओसी लामाको सरुवा फाँसीदेवा थानामा भएको छ।
मिरिक सह खण्ड अधिकारी नवाङटी शेर्पा अनि ट्राफिक ओसी विकास चामलिङको आतिथ्यमा सम्पन्न विदाई कार्यक्रममा थानाका सहायक अधिकारी वर्ग, कन्स्टेबल, एनबिएफ, सिभिक अनि डिआइबी आदिले भावपूर्वक माया दिँदै आभार अनि शुभकामना टक्र्याए। मिरिक थाना प्रभारी लामा मिरिक 2 वर्ष अघि आएका थिए। 2 वर्षमा मिरिकमा शान्ति श्रृङ्खला कायम गर्न अनि पुलिस पब्लिक माझको सम्बन्धलाई सकारात्मक बनाउन उनले महत्त्वपूर्ण भूमिका निर्वाह गरेको अनि खण्ड कार्यालयसँग पनि सुमधुर सम्बन्ध राखेर प्रशासनिक व्यवस्थालाई सुदृढ र जनमुखी बनाउन महत्त्वपूर्ण भूमिका निर्वाह गरेका थिए। सुरेन सुब्बाद्वारा सञ्चालित कार्यक्रममा थाना प्रभारी लामाले थानाका सम्पूर्ण अधिकारी वर्ग, सिपाही, सिभिक, डिआइबी, खण्ड विकास अनि मिरिकका जनताहरूलाई धन्यवाद टक्राउँदै मिरिकले दिएको माया र साथलाई नभुल्ने बताए।
मेरो मुखबाट नराम्रो शब्द निक्ल्यो होला, त्यसलाई म क्षमा चाहन्छु कि मलाई दाजु सोचेर हुन्छ कि भाइ सोचेर हुन्छ, मलाई क्षमा गरिदिनुहोस् है। त्यसलाई आज यही ठाउँमा नै राखेर जाउँ, त्यो मनमा कुनै प्रकार द्वेष, कुनै प्रकारको रिस नबोकेर बस्ने है। मलाई त्यो म बिर्सिहाल्छु, गाली गर्छु एकछिनमा बिर्सिहाल्छु, मलाई माया लागिहाल्छ। र प्रत्येक मिरिकको प्रत्येक मेरो मिरिक थानाको प्रत्येक स्टाफलाई म धन्यवाद दिन चाहन्छु र म उनीहरूले गर्दा नै मैले आज सायद यो राम्रो पोस्ट अब जुन चाहिँ थानामा जाँदैछु, म राम्रो पोस्टिङ पाएको मैले अल because of तपाईँहरूले गर्दा मात्रै हो। अदरवाइज मेरो सक्सेस तपाईँहरूमा डिपेन्ड थियो। तपाईँले मलाई साथ दिनुभयो, हामी सक्सेस भयौँ। र अन the other hand म मिरिकको प्रत्येक नागरिकलाई, मिरिकको प्रत्येक बासिन्दालाई म धन्यवाद दिन चाहन्छु कि तपाईँहरूले मलाई मेरो 2 वर्षको, अलमोस्ट 2 वर्षको टेन्युरमा यति हेल्प गर्नुभयो, सहयोग गर्नुभयो, शान्ति श्रृङ्खला राखिदिनु भयो, मेरो कुरा सुनिदिनु भयो, पुलिसको कुरा सुनेर तपाईँले जुन चाहिँ शान्ति कायम गरिदिनु भयो, म सबै मिरिकवासीलाई धन्यवाद दिन चाहन्छु। मलाई लाग्छ कि बेस्ट हाम्रो, मैले बेस्ट भिडियो पाएँ, मैले बेस्ट जोइन्ट भिडियो पाएँ र मेरो बेस्ट स्टाफ, मेरो अफिसर्सहरू बेस्ट बेस्ट पाएँ। मैले सबभन्दा राम्रो अफिसर्सहरू मैले छान्नु भने मेरो थानामै छ है। र मैले सबैको कोअपरेसन पाएँ। मैले गाली गर्थेँ सबलाई कि यस्तो भएन, यस्तो भएन। अब मेरोमा कति प्रेसर हुन्थ्यो जेनरली इलेक्सन टाइमदेखि लिएर त्यो लास्ट 7-8 महिना, March, start from March to November last year 2017, जुन चाहिँ टफ टाइम हामीले बितायौँ मिरिकमा। र म त्यसको प्रत्येक मैले अब तपाईँहरू मैले मेरो फ्यामिली नभएको भए, मेरो जुन चाहिँ सिभिक भोलिन्टियर्सदेखि लिएर एनडिएफदेखि लिएर होमगार्ड्सदेखि लिएर कन्स्टेबल, एएसआई अफिसर्स, जुन चाहिँ मेरो सिनियर अफिसरहरू नभएको भए सायद आज हामी यो अवस्थामा आउँथेन होला। यो जुन चाहिँ शान्ति हामीले मिरिकमा राख्न सक्यौँ, म क्रेडिट सबलाई दिन चाहन्छु, यो मेरो मात्रै होइन। म त खालि के थिएँ, अर्डर मात्रै गर्थेँ, काम एक्जिक्युट त तपाईँले गर्नुहुन्थ्यो है।
भर्खरै सुनेको न्युज कि हाम्रो सुजित सरको ट्रान्सफर भयो भनेर भयङ्कर दुःख लाग्यो मलाई। किनभने मिरिक त मलाई एउटा लाग्छ, मिरिकले एउटा हिरा खोएको छ यसमा। उहाँको जुन चाहिँ कन्ट्रिब्युसन छ मिरिकलाई, त्यो अन्यथा अरू कोही मान्छे भए त्यतिको कन्ट्रिब्युसन मिरिकलाई दिनु सक्थेन होला। उहाँसँग म इलेक्सनमा पनि काम गरेँ, म्युनिसिपालिटी इलेक्सनमा। अब एडमिनिस्ट्रेसन भनेको के हो भने ब्लक र पुलिसको तालमेल, दुईवटा त एडमिनिस्ट्रेटिभ युनिट हो एउटा ब्लकमा, एकदमै इम्पोर्टेन्ट युनिट। दुईवटाको तालमेल एकदमै जरुरी छ। र तालमेल चाहिँ खालि चेयरमा पनि हुँदैन, चेयर मात्रैको तालमेल भएर पनि भएन नि त, त्यसमा मान्छेको एउटा रिलेसनसिप पनि हुनु पऱ्यो त्यो एडमिनिस्ट्रेसन राम्रो चल्नुको लागि। र उहाँसँग जुन चाहिँ मेरो एउटा चेयरको त एउटा सम्बन्ध थियो।
सिलगढी जर्नलिस्ट क्लबद्वारा आयोजित एउटा कार्यक्रममा उत्तर बङ्गालका अन्य जिल्लाका पत्रकारहरूसहित कालेबुङका दुईजना पत्रकारहरू मनोज राई अनि निशा छेत्रीलाई पनि टाइटन अफ मिडिया अवार्डले सम्मानित गरिएकामा यता कालेबुङ प्रेस क्लबले पत्रकारद्वयलाई बधाई दिँदै सम्मान जनाएको छ। पत्रकार मनोज राईलाई 24 घण्टाको कालेबुङ प्रतिनिधिको रूपमा अनि निशा छेत्रीलाई दि स्टेटम्यानको कालेबुङ प्रतिनिधिको रूपमा अवार्ड प्रदान गरिएको हो।
प्रेस क्लब कार्यालयमा शुक्रबार क्लबका सभापति अरुण कुमार रसाइलीको सभापतित्वमा एक साधारण कार्यक्रम सम्पन्न गरिएको थियो, जहाँ क्लबका सभापति अनि सल्लाहकार गिरीश कौलले स्मृति चिन्ह प्रदान गर्दै खादा लगाएर बधाई टक्राएका थिए भने क्लबका अन्य सदस्यहरू साथै उपस्थित पत्रकारहरूले पत्रकार मनोज राई अनि निशा छेत्रीलाई खादा लगाएर बधाई टक्राए। उपसभापति रुद्र कार्कीद्वारा सञ्चालित कार्यक्रमको अवधि सभापति रसाइलीले आफ्नो सम्बोधनमा पत्रकारद्वयले टाउन अफ मिडिया अवार्ड पाउनु कालेबुङका मिडियाको लागि पनि सम्मान हो भनी बताए। यसरी नै सम्मानित पत्रकारले पनि आआफ्ना मन्तव्य जाहेर गरेका छन्।
व्यक्तिगत रूपले खुसी लागिरहेछ हैन। र अनि अर्को चाहिँ के भन्न चाहन्छु भने विशेष गरी माध्यम चाहिँ म भएँ हैन एउटा अवार्ड लिने, तर यो सम्पूर्ण कालेबुङका हाम्रो फिल्ड जति पनि पत्रकार साथीहरू हुनुहुन्छ उहाँहरू पनि यसको भागीदार हुनुहुन्छ। किनभनेदेखि हामी जहिले पनि फिल्डमा जान्छौँ होइन, फिल्डमा जाँदा कतै न कतै हाम्रो साथीभाइहरूले पनि मलाई यो गर्नुपर्छ दाजु, साथी यो गर्नुपर्छ, यो ठिक हुन्छ भन्ने त्यो सजेसनहरूले गर्दा पनि आज म यो अवस्थामा पुगेको छु। अनि कालेबुङमा अब म कालेबुङ प्रेस क्लबको मेम्बर परेँ, तर कालेबुङमा थुप्रै यस्ता सङ्गठनहरू छ, तर उहाँ सङ्गठनहरूको पनि यो भागीदारी हो। तर विशेष गरेर राजनैतिक हिसाबले हेर्दाखेरि हो, तर उहाँ एउटा मुख्यमन्त्री विशेष गरी ममता ब्यानर्जीको कुरा आयो होइन, उहाँ एउटा मुख्यमन्त्री पनि त हो नि त हाम्रो होइन। म आज यहाँ पत्रकार हो भनेदेखि मेरो घरको बुढीको म बुढा पनि त हो होइन। मलाई पत्रकारै भरमा बुढीले पनि त पत्रकार भनेर सम्बोधन त गर्दैन नि त, मेरो हस्बेन्ड भनेर सम्बोधन गर्छ होइन, त्यसो हो नि त। तर हामीले एउटै मात्रै नजरले हेर्नु पनि त भएन होइन। अब कतिवटा जग्गा हुन्छ, अब पोलिटिकल प्रोग्राम हो भने त्यहाँनिर मुख्यमन्त्री बाहेक हामीले उहाँलाई एउटा नेत्रीको हिसाबले पनि हेर्न सकिन्छ होइन। तर त्यसमा अब तर त्यो चिजहरूले पनि मलाई चाहिँ अझै ऊर्जा मिलेको जस्तो लागिरहेछ क्या।
अवार्ड्सहरू जहिले पनि it gives us pride क्या। अन्त अवार्डहरूले हाम्रो जुन चाहिँ ह्याट लगाएको हुन्छ, त्यो ह्याटमा अर्को फेदर एड गर्ने काम गर्छ क्या, जस्तो कि यो टाइटन्स अफ मिडिया अवार्डले गरेको छ। अन्त यो जर्नलिजम जुन चाहिँ प्रोफेसन छ, it's more like a passion to us है। अन्त यो यसमा धेरै ups and downs, it's like a roller coaster ride क्या, कहिलेकाहीँ माथि जाने, कहिलेकाहीँ तल जाने। अन्त मेरो experience, it has always been like a roller coaster in terms of being a journalist. अन्त it gives me so much of pride and खुसी लागिरहेको छ।